आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, मध्य एसियन देश इराक सदैव चर्चामा रहने देश हो। खास गरी आतंकवादी समूह आईएसआईएस को आतंकवादी गतिविधिका कारण इराक सदैव विश्व खबरको केन्द्र बन्ने गरेको छ। वर्षौंदेखि आतंकवाद विरुद्धको युद्ध हाँकेको यो देश बाहिरबाट हेर्दा जति अशान्त र कष्टकर देखिन्छ, यसको भित्री पक्ष भने रोचक तथा ऐतिहासिक महत्व झल्काउने किसिमको छ। इराकको यही रोचक र ऐतिहासिक पक्षलाई आजको भिडियोमा हामी समावेश गर्नेछौँ। कृपया हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। मध्य एसियन देशहरूमा प्राय गर्मी ज्यादा हुने हुनाले यहाँ बाली उब्जाउका निम्ति खेतीयोग्य जमिन छैन, तर इराक भने मध्य एसियाको सबैभन्दा बढी हरियाली र जलस्रोत भएको देश मानिन्छ। यसको मुख्य कारण यहाँका दुई नदीहरू मानिन्छन्, जसमा टाइगर नदी प्रमुख हो। 2 नम्बरमा लिपिको सुरुवात पहिलो पटक इराकबाट भएको मानिन्छ। इराक 1932 अक्टोबर 3 देखि ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएको हो। इराकमा करिब 19 वर्षसम्म अंग्रेजहरूले शासन गरेका थिए। 3 नम्बरमा करिब 1000 वर्ष पहिले लिपिबद्ध गरिएको विश्व प्रसिद्ध कथा अली बाबा र 40 चोर इराकमा लेखिएको थियो। 4 नम्बरमा विश्वमा सबैभन्दा पहिला नक्सा र क्यालेन्डर इराकले बनाएको थियो। 60 मिनेटमा 1 घण्टा र 60 सेकेन्डमा 1 मिनेट हुन्छ भनेर इराकबाट सुरु भएको थियो। नम्बर 5, इराकले 1927 देखि नै तेल प्रशोधन सुरु गरेको थियो। तेल प्रशोधन पश्चात आर्थिक विकासतर्फ उन्मुख इराकको दुर्गति त्यहाँबाट सुरु भयो, जब विभिन्न आतंकवादी समूहको गतिविधि तीव्र बन्न थाल्यो। 6 नम्बरमा तेलको व्यापारमा इराक अन्य मध्य एसियाली देशहरूभन्दा धेरै पछाडि छ। यो तेल उत्पादक देशहरूमा 5औं नम्बरमा पर्दछ। 7 नम्बर, इराकमा महिलाहरूलाई मिडल एसियाका अन्य देशहरूमा भन्दा धेरै स्वतन्त्रता दिएको छ। 8 नम्बर, नक्षत्र अनुसार भाग्य हेर्ने प्रचलन इराकबाट सुरु भएको मानिन्छ। त्यस्तै कालो बिरालोले बाटो काट्दा अशुभ हुन्छ भन्ने अन्धविश्वास इराकबाट सुरु भएको मानिन्छ। 9 नम्बर, कुनै समय इराकको शिक्षा क्षेत्र मध्य एसियाका सबै मुलुकको भन्दा उत्कृष्ट थियो। त्यहाँका स्कुल कलेजहरू अन्य देशका भन्दा उत्कृष्ट मानिन्थे। नम्बर 10, इराकको अर्को रोचक परम्परा भनेको धेरैजसो विवाहहरू आफ्नै फुपू मामाका छोराछोरी बीचमा हुने गर्दछ। नम्बर 11, इराकको क्षेत्रफल 4,37,082 वर्ग किलोमिटर रहेको छ। नम्बर 12, इराकको जनसङ्ख्या करिब 4 करोड रहेको छ। अन्तिम अर्थात् नम्बर 13, इराकको करेन्सीलाई इराकी दिनार भनिन्छ।